दर्शकबिन, तपाई हामी सबैले जीवनमा धन, सम्पत्ति, मान, प्रतिष्ठा र सम्मान कमाउन धेरै सङ्घर्ष गरिरहेका हुन्छौँ। हामी बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ, सपना पूरा गर्ने आशामा हरेक दिन अगाडि बढिरहेका हुन्छौँ। तर कहिलेकाहीँ हामी बिर्सन्छौँ, साँचो सम्पत्ति भनेको बाहिरी चिज होइन, त्यो त हामी भित्र लुकेको आत्मविश्वास, सिप र सोच नै हो। आजको यो कथाले तपाईको पैसाप्रति सोच र दृष्टिकोण नै परिवर्तन गरिदिन सक्छ। यस भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने यो केवल पैसा कमाउने कुरा होइन, जीवन बुझ्ने कुरा हो। जीवनमा हामी सबै सोच्ने गर्छौँ, पैसा कसरी कमाउने। यो प्रश्न हाम्रै मात्र होइन, संसारभरका करोडौं मानिसहरूको मनमा घुमिरहन्छ। तर के तपाईलाई थाहा छ, गौतम बुद्धले पनि यो विषयमा गहिरो सन्देश दिनुभएको थियो। उहाँको सन्देश प्रत्यक्ष पैसा बारे होइन, तर त्यो सोच बारे थियो, जसले तपाईको जीवनमा धन मात्र होइन, शान्ति, सम्मान र सन्तुलन पनि ल्याउन सक्छ। र आज यही बुद्धको शिक्षाले करोडौं मानिसहरूको जीवन बदलिरहेको छ। अब हामी एकैछिनका लागि गौतम बुद्धले आफ्ना शिष्यहरूलाई सुनाउनु भएको एउटा गहिरो र जीवन बदल्ने कथा यहाँ प्रस्तुत गर्दैछौँ। धेरै समय अघि गौतम बुद्ध आफ्ना केही शिष्यहरूसँग एक गाउँतर्फ यात्रा गर्दै हुनुहुन्थ्यो। बाटोमा हिँडिरहँदा एउटा जवान शिष्यले बुद्धसँग एउटा प्रश्न गर्यो, भगवान, मैले जीवनमा पैसा कमाउने धेरै प्रयास गरे, तर जति कमाउँछु त्यति नै सकिन्छ। पैसा मेरो जीवनबाट सधैँ भागिरहन्छ। के म कहिल्यै सम्पन्न बन्न सक्दिन? बुद्ध केही समय मौन बस्नुभयो र त्यसपछि शिष्यलाई एउटा छोटो कथा सुनाउन थाल्नुभयो। कुनै एउटा घना जंगलको छेउमा एउटा सानो गाउँ थियो, जहाँ एकजना गरिब किसान बस्थ्यो। उसले दिनभर खेतमा काम गर्थ्यो, तर उसको जीवनमा न पैसा टिक्थ्यो न शान्ति। एक दिन उसले जंगलमा एउटा चम्किलो सुनको सिक्का भेट्यो। खुसीले पागल भएर दौडिँदै घर पुग्यो। ऊ पहिलो पटक आफूलाई धनी महसुस गरिरहेको थियो। तर त्यो रात ऊ सुत्न सकेन। उसलाई डर लाग्यो, कसैले चोरी गरिहाल्ला कि भनेर। उसले सिक्कालाई खाल्टोमा गाड्यो, फेरि केही समयपछि निकालेर घरको छाना मुनि राख्यो। तर समस्या के भयो भने सिक्का त आयो, तर उसको मनबाट शान्ति गयो। उनी दिनरात त्यस सिक्काको रक्षा गर्नमै व्यस्त हुन थाल्यो। उसले काम छोड्यो, खेती छोड्यो अनि स्यालहरू दिनदिनै उसको घर वरपर घुम्न थाले। एक रात स्यालले त्यो सुनको सिक्का चोरेर लग्यो। किसान झसङ्ग भएर उठ्यो। हात खाली थियो र मन त पहिले नै रितिसकेको थियो। अन्त्यमा ऊ फेरि त्यही पुरानै शून्यमा आइपुग्यो। तर अब उसले बुझ्न थालिसकेको थियो कि साँचो सम्पत्ति सुनमा होइन, शान्तिमा लुकेको हुन्छ। गौतम बुद्धले कथा मार्फत हामीलाई सिकाउनु भएको 5 जीवन बदल्ने धन सम्बन्धी पाठहरू। 1. पैसा कमाउनु भन्दा पहिले सोच बदल्नुपर्छ। धन कमाउने चाहना हुनु स्वाभाविक हो, तर सोच बदल्न सके मात्र धन सार्थक बन्न सक्छ। 2. सीप सिक, किनभने पैसा त सीपको पछि आउँछ। बिना सीप सफलताको सपना देख्नु भनेको बिना बिउ फलको आशा गर्नु जस्तै हो। 3. सेवाको भावना राख। जो अरूको जीवनमा मूल्य दिन्छ उसैलाई संसारले मूल्य दिन्छ। 4. इमानदारी सबैभन्दा गहिरो लगानी। सत्य बोल, असल काम गर, अरूलाई धोका नदेऊ, किनभने इमानदारी नै त्यो बिउ हो जसले ढिलो भए पनि सफलताको रुख फुलाउँछ। र अन्त्यमा 5. धैर्य राख, सफलता तत्काल आउँदैन। बिउ रोपेको दिन फुल फुल्दैन। सपना पूरा हुन समय लाग्छ, तर पर्खाइ सार्थक हुन्छ। बुद्धको गहिरो शिक्षा सुनेपछि त्यो शिष्य मौन भयो। ऊ बुद्धतिर हेरेर हल्का मुस्कुरायो। आज उसले थाहा पायो, साँचो सम्पत्ति पैसा होइन, त्यो सोच हो जसले दिशाहीन जीवनलाई लक्ष्य दिन्छ र त्यही शान्त सोचबाट सुरु हुन्छ सफलताको असली यात्रा। साथीहरू, तपाई हामी पनि कहिलेकाहीँ पैसाको पछि दौडिरहेका हुन्छौँ। शान्ति र सन्तुलन गुमाएर सम्पत्तिको खोजीमा भौतारिरहेका हुन्छौँ। तर आजको कथाले हामीलाई सम्झायो, पैसालाई पक्रन दौडाउनु हुँदैन, बरु आफूलाई यति मूल्यवान बनाउनु पर्छ कि पैसा आफै हाम्रो पछि लागोस्। यदि तपाईहरूलाई आजको कथा मन पर्यो भने लाइक गर्नुहोस्। कुन कुराले सबैभन्दा मन छोयो कमेन्टमा लेख्नुहोस् र यस्ता जीवन बदल्ने प्रेरणादायी कथाहरू हेर्न र सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनुहोस्, किनभने साँचो ज्ञान त तब मात्रै बढ्छ जब हामी सबै मिलेर बाँड्छौँ। स्मरण रहोस्, आजैदेखि बुद्धको शिक्षालाई जीवनमा उतारौँ। पैसा आफै आउनेछ जब उद्देश्य स्पष्ट र मार्ग सही हुन्छ।